दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith. परमेश्वरले तपाईको आँसु देख्नुहुनेछ। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 77 मा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो पीडा र विपत्तिको समयमा हामीले हाम्रा पिता परमेश्वरको सामु आँसुले पुकार्नु धेरै महत्त्वपूर्ण छ। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन्, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। प्रियहरू, जब हामी परमेश्वरको सामु आफूलाई नम्र बनाउँछौँ र उहाँलाई भावुक भएर पुकार्दछौँ, उहाँले हाम्रो आँसुलाई कचौरामा भण्डारण गर्नुहुन्छ र उहाँले ती आँसुहरूलाई हाम्रो जीवनमा मुक्तिको बिउ रोप्न प्रयोग गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 56 अध्यायको 8 पदमा यसरी लेखिएको छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरस्तीमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? यो प्रश्नको उत्तर हो, राख्नुहुन्छ। परमेश्वरले हाम्रो आँसु सम्झनुहुन्छ र उहाँले भावुक आँसु भएका प्रार्थनाहरूको जवाफ दिनुहुन्छ। प्रियहरू, भजन सङ्ग्रह 34 अध्यायको 17 देखि 18 पदमा यसरी लेखिएको छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमेश्वरले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टहरूबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। अहिले तपाईँको लागि जीवन धेरै निराशाजनक र उदास देखिन सक्छ, तर तपाईँको पिता परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ र उहाँले सबै गलत कुराहरू सच्याउनु पनि हुनेछ। यो जीवनकालमा मात्र होइन प्रियहरू, तर सधैँ उहाँसँगको हाम्रो भविष्यको अनन्त घरमा पनि उहाँले तपाईँ र मलाई सम्झि नै रहनुहुनेछ। प्रकाशको पुस्तक 21 अध्यायको 3 देखि 4 पदमा यसरी लेखिएको छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रियहरू, परमेश्वरको सामु आँसुसहित प्रार्थना गर्नुहोस्। उहाँले तपाईँको पीडा र त्यो पीडाबाट तपाईँको क्रन्दनलाई र तपाईँको रुवाईलाई पनि उहाँले सुन्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 30 अध्यायको 8 र 11 र 12 मा यसरी लेखिएको छ, हे परमप्रभु, मैले तपाईँलाई पुकारा गरे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाइदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गाओस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। प्रियहरू, आज परमेश्वरलाई तपाईँको शोकलाई नाचमा परिणत गर्न दिनुहोस्। तपाईँभित्र भएको कुनै पनि क्रोध, डर वा निराशालाई त्याग्नुहोस् र परमेश्वरलाई तपाईँलाई यसबाट छुटकारा दिन अनुमति दिनुहोस्। उहाँलाई पुकार्नुहोस्। तपाईँभित्रका ती नकारात्मक भावनाहरूलाई प्रतिस्थापन गर्न उहाँले तपाईँको हृदयमा भर्न चाहनु भएको भलाइ प्राप्त गर्न तयार रहनुहोस्। आजको वचन सुनाइबाट तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।